दर्शकबिन नमस्कार, म रेडी स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी तपाईँ समक्ष आइपुगेको छु र दर्शकबिन तपाईँलाई स्वागत पनि छ। र दर्शकबिन आज हामी आइपुगेका छौँ वन डिभिजन कार्यालय बर्दियाको हकमा, जुन आज तपाईँको एकदमै ठुलो एउटा सफलता हासिल प्राप्त गरेको छ। कारण के हो त भन्दा दर्शकबिन, जुन यो गुलरिया बर्दिया नगरपालिका वडा नम्बर 5 स्थित रहेको टप्पर सामुदायिक वनबाट आज फेरि पनि जुन आदमखोर भनिन्छ त्यसलाई मान्छे मार्ने जुन चितुवा थियो, चितुवा आज समातेको छ करिब बिहानको 5 बजेतिर। जुन एउटा तपाईँको पिंजरा जुन राखिएको थियो, पिंजराभित्र तपाईँको बङ्गुर राखिएको थियो भनेपछि बङ्गुर खान आएको चितुवा आज बिहानको करिब करिब तपाईँको 5 बजेतिर तपाईँको त्यो भित्र फसेको थियो भनेपछि आज बर्दिया जिल्लाको गुलरियामा रहेको वन डिभिजन कार्यालयभित्र आज त्यसलाई समातेर ल्याइएको छ। र त्यो कसरी समातिएको छ र कुन अवस्थामा छ र त्यो के भन्छ तपाईँलाई देखाइरहेको छ दर्शकबिन, हेर्न चाहिँ नबिर्सिनु होला। यो तपाईँले आज 1 गते कति गते दिनु
आज 1 गते।
तपाईँले हेर्न सक्नुहुनेछ दर्शकबिन, टप्पर महिला
हामी देख्न सक्छौँ यो चितुवालाई वन डिभिजन कार्यालय बर्दियाले फेरि पनि नियन्त्रणमा लिइसकेको छ।
टप्पर महिला वन उपभोक्ता समितिबाट आज यो बाघ
पटक पटक स्थानीय जनतालाई आक्रमण गरिसकेपछि वन डिभिजन सरोकार निकायद्वारा बाघलाई नियन्त्रणमा लिनको लागि धेरै प्रयास भएको थियो र यो अहिले राष्ट्रिय निकुञ्ज एनटिएनसी सहितका सम्पूर्ण टिमहरू लागिसकेपछि पनि योभन्दा अगाडि एउटा चितुवालाई नियन्त्रणमा लिइसक्यो भने।